नमस्कार दर्शकवृन्द, नेपाली कांग्रेसका नेता अर्जुननरसिंह केसी हामीसँग हुनुहुन्छ। उहाँसँग म धेरै भूमिका केही पनि नबाँधेर नेपाली कांग्रेसको समानुपातिक सूचीसम्म आइसकेको अवस्था छ। अब देश एक हिसाबले निर्वाचनमय भइसकेको छ, तर नेपाली कांग्रेस अहिलेसम्म पनि लथालिङ्ग र भताभुङ्गको अवस्थामा छ। यिनै यिनै विषयमा केन्द्रित रहेर थोरै समसामयिक राजनीतिका विषय जोडेर हामी संक्षिप्त संवाद गर्नेछौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार।
समानुपातिकको सूची आयो, त्यसमा तपाईँको चर्चा व्यापक छ। सुरुमा त तपाईँले भन्नुभयो कि म चुनाव लड्दिनँ, लाग्यो नयाँ पुस्तालाई, नयाँ समयको माग अनुसार नयाँ पुस्तालाई अवसर दिन थाल्नुभयो। यद्यपि तपाईँको सक्रियताको म प्रशंसक हो, उमेर जति भयो नि तपाईँको युवा भएको जस्तो सक्रियता छ, क्रियाशीलता छ। तर अब युवाहरूलाई यसो अवसर दिन खोज्नु भयो होला, बुढेसकालमा कति दौडधुप गर्ने भन्ने लाग्यो पनि होला भन्ने थियो। जेनजी आन्दोलन छ पृष्ठभूमिमा, त तपाईँ चाहिँ ठ्याक्क समानुपातिक ताकेर बस्नु भएको रहेछ। यसको चर्चा व्यापक भइरहेको छ। यता छाडे जस्तो गर्ने, उतापट्टि सिट सुरक्षित गर्ने, एक नम्बरमा खसारिए नसकिने रहेछ होइन छाड्न।
हेर्नुहोस्, यो तपाईँहरूले जसरी बुझ्नु भएको छ वास्तविकता त्यो होइन। मैले एउटा त तपाईँले सबभन्दा पहिला कांग्रेस लथालिङ्ग अवस्थामा छ भन्नुभयो, जुन लथालिङ्ग भताभुङ्ग जे अवस्था भए पनि हामी यसलाई सुधार्छौँ भन्ने विश्वास र दृढता साथ हामी अगाडि बढिरहेछौँ र बढ्छौँ पनि।
लथालिङ्ग भताभुङ्ग थला परेर बसेको।
अब मैले जिल्लामा जाँदाखेरि म प्रत्यक्ष निर्वाचन लड्दिनँ भनेकै हो र त्यति मात्रै होइन, मेरो क्षेत्रीय अध्यक्ष लगायत त्यहाँका साथीहरू सोध्नुभयो हुन्छ मलाई केहीमा नाम राख्नु पर्दैन भनेर। उहाँहरूले समानुपातिकमा चाहिँ राख्नै पर्छ दाइ, हामीले राख्यौँ भनेपछि उहाँहरूले पठाउनु भएपछि म यो सम्बन्धमा म के गर्ने बडो गम्भीर दुविधामै थिएँ। मैले चुनाव लड्दिनँ मात्रै भनेको छु। अब तपाईँहरू प्रेसले कसरी राख्नुहुन्छ, हिजो मात्रै पनि मैले एउटा नाम किन लिनु पत्रिकाको लड्दिनँ भनेर कसैले छापेको एउटाले राखेको छ। मैले चुनाव लड्दिनँ भनेकै हुँ, तर भनेको छु हरेक ठाउँमा सक्रिय राजनीति अहिले जति गर्न सकेको छु त्योभन्दा बढ्ता गर्छु भनेको छु। अब मेरा भाषा र शब्दलाई कुन चाहिँ पत्रिकाले कसरी प्रेजेन्ट गरेको थियो त्यो उहाँहरूको कुरा हो। चुनाव लड्दिनँ भने म लड्दिनँ। समानुपातिकको जहाँसम्म कुरा छ, यो समानुपातिकमा मेरो नाममा विवाद भयो भन्ने पनि एउटा पत्रिकाले लेखे। मलाई सबभन्दा दुःख कुन ठाउँमा लागेको छ भने निरन्तर रूपबाट गिरिजाउ मेरो पिता तुल्य नेता हुनुहुन्थ्यो, त उहाँसँग पनि मैले धेरै ढङ्गबाट आफ्नो प्रयत्नले भ्याएसम्म पार्टीलाई संस्थागत गर्न सामूहिक नेतृत्व पद्धतिको विकास गरौँ भन्ने मेरो दृष्टिकोण हो। र शेरबहादुरजीसँग मेरो व्यक्तिगत कुनै दुश्मन त होइन, तर सामूहिकता पटक्कै नहुने आफ्ना केही मान्छे र गिरोहले जे जे भयो त्यही निर्णयलाई आधार मान्ने जो प्रवृत्ति छ त्यसको विरोध हामीले 14औं अधिवेशनमा सामूहिक पद्धति निर्माण गर्ने, सामूहिक नेतृत्वको विकास गर्ने भनेर शेखरजीलाई सभापतिको रूपमा उभ्यायौँ। शेखरजी अथवा गगनजीहरू उहाँहरू समूहगत रूपले हामीले नेता मान्यौँ, तर व्यक्तिगत दृष्टिकोणले हो भने त मैले धेरैचोटि भनेको छु उहाँहरू नेता होइन, तर समूहको नेतृत्वको दृष्टिकोणले अहिले पनि मलाई सबैभन्दा चित्त दुख्दो र अत्यन्त असन्तुष्ट म केमा छु भनेदेखि तपाईँलाई साँच्चै भनौँ, कुनै व्यक्तिको सम्बन्धमा, त्यो व्यक्तिको औचित्यको सम्बन्धमा, उसको उपयोगिताको सम्बन्धमा, ऊ पार्टीभित्रको आवश्यकताको मापदण्डको आधार र आवश्यकताको क्षमताको आधारमा व्यक्तिगत रूपबाट काहीँ छलफलै भएन। यो सबभन्दा ठुलो सुन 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 होइन सुन,
यसमा आउला, त्योभन्दा पहिला चुनावमै जाउँ के, चुनाव टुङ्गाउँ न, चुनाव टुङ्गाउँ। चुनावमा चाहिँ के भयो भने ठिक छ तपाईँले म चुनाव लड्दिनँ भन्नुभयो, त त्यसमा त अर्थ त यो लाग्ने भयो नि त, आँट भएन, हुती भएन, जित्छु भन्ने आत्मविश्वास भएन, त्यो भएर चाहिँ लड्दिनँ भन्नुभयो।
अब त्यो तपाईँहरू जसरी जसरी लिनुहोस् जिल्लामा न जिल्ला समानुपातिकमा भन्दा पनि म चुनाव लड्दिनँ भने हो।
यतापट्टि समानुपातिकबाट सिट सुरक्षित गर्नुभयो,
मैले चुनाव लड्दिनँ, जिल्लाका अरू साथीहरू सम्पूर्ण रूपले एक भएर तपाईँहरू तयारी गर्नुहोस्।
यो पनि छोडिदिए भयो हुन्थ्यो नि त भन्ने कुरा होला नि त।
होइन, अब त्यो तपाईँको कुरा हो।
फेरि
मैले धेरै ढङ्गबाट त्यसलाई विश्लेषण गरेको छु, सोचेको छु। मलाई जिल्लाले पठायो र त्यहाँ कुनै विवाद भन्दा पनि म तपाईँलाई भन्दैछु, बागमती प्रदेश तहमा आउँदा सर्वसम्मति हामीले गरेका हौँ, कहीँ कुनै विवाद छैन। अनि त्यसपछि कुनै छलफलै हुन सकेन।
र त्यसलाई पुरा भागभण्डाको दृष्टिकोणले चाहिँ नि शेखर समूह र संस्थापन समूह भनेर नामहरू पारित गर्ने कुरा भयो। अनि मैले जबसम्म नाम यहाँ प्रस्तुत हुन्न त्यति बेलासम्म म पारित भन्दिनँ है भनेर म उठेर हिँडेँ हौँ। त्यस कारणले यसलाई मेरो अहिले पनि मैले तपाईँलाई आज चाहिँ के भन्छु भने यो उपयोगिता औचित्यताको सामूहिक छलफल नगरी व्यक्तिगतै नाम दिने भागबन्डावाला कुरामा त शेरबाजी पनि त्यस्तै ठिकै थियो नि। अब अर्को समूह इतर समूह भनेर हामीले किन बनाइरहनु पर्ने, किन इतर समूह भन्नुपर्ने? त्यस कारणले मेरो इतर समूहसँग पनि त्यो इतर समूहको व्यक्तिहरूसँग मेरो सम्बन्ध होला, मेरो विचार मिल्नेहरूसँग म जोडिउँला, तर इतर समूह भन्नेको पनि प्रवृत्ति चाहिँ नि भितर समूहभन्दा मैले केही फरक देखिनँ। त्यस कारण म कहीँ पनि संलग्न हुन्न भन्ने एउटा दृष्टिकोण म सोच्दैछु है। अब बाँकी रह्यो नेपाली कङ्ग्रेसभित्र, नेपाली कङ्ग्रेसले निरन्तर लोकतन्त्रको निम्ति सङ्घर्ष गर्यो, तर पार्टीभित्र आन्तरिक लोकतन्त्र हामीले स्थापित गर्न सकेनौँ। 4 दिन 4 दिन 5 दिनसम्म लगातार छलफल हुँदाखेरि पनि अहिले को कति नाम गएको छु, मैले आफूले देखेका देशभरिका मान्छेहरूको नाम त भने, कति नाम गएको मलाई नै थाहा छैन।
घुमाउनु भयो, घुमाउनु भयो कि तपाईँले कुरा? नै तपाईँको विषयमा चाहिँ क्रान्तिकारी कुरा गर्ने, मिठा कुरा गर्ने, तर आफूले चाहिँ
सुन्नुहोस् न, सुन्नुहोस्, होइन सुन्न, यो गलत भाष्य हो। मैले कुनै क्रान्तिकारी कुरा भन्दा पनि म यो सामूहिक रूपले बसेर छलफल गरेर एउटा आधार तय भए म आफैले भन्थेँ होला, के भन्थेँ। तर अब यो के भने भागवण्डामा को कसको परेको छ अहिलेसम्म मलाई आफैलाई लिस्ट पुरा थाहा छैन, केही मान्छे परेका हुन् भनेर चाहिँ नि भनिया छ। फेरि अर्को कुरा तपाईँहरू गगनजी एउटा इमर्जिङ पर्सनालिटी जो अहिलेको काङ्ग्रेसभित्रको मात्रै होइन देशैको एउटा स्थापित युवा नेतृत्व हुनुहुन्छ, उहाँलाई मसँग जोडेर बदनाम गर्न खोज्नेहरूको चाहिँ नि नियत के भने मभन्दा नि गगनजीमाथि प्रहार गर्ने हो।
यसमा नि त्यो देखियो,
गगनको ससुरा भएर म अर्जुननरसिंह भए होइन, अर्जुन नरसिंह भएर गगन ज्वाइँ भए हुन्।
त्यो त होइन,
त्यो कुरा चाहिँ नि राम्रोसँग बुझ्नुपर्छ। र म मेरो थापित हैसियतलाई कसैको कुनै नाताबाट प्रभावित गर्ने र त्योसँग जोडिनुपर्ने अवस्था पनि होइन, अवस्था पनि छैन।
त्यो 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 होइन, त्यो त होइन।
मेरो आफ्नै थापित व्यक्तित्व छ। संसददेखि सार्वजनिक रूपबाट मैले आफूलाई जस्तै आफ्नो विवेकले देखाएको कुरा भनेको छु, त्यो विवेकले देखाएको कुरामा
के कुरा आएछ? गगनले आफ्ना ससुराबालाई पारे एक नम्बरमा भनेर आयो क्या?
लेखा छ त्यहाँको। र फेरि विवाद हो भनेर त्यहाँ कुनै विवादै भएको छैन। पत्रकारिताको पनि त धर्म होला नि यार। तर मलाई सबैभन्दा दुःख र चित्त दुख्दो कुरा चाहिँ के छ भने तपाईँलाई भनौँ 110 जना व्यक्तिहरू हाम्रो जुन परेका छन् त्यसलाई सामूहिक रूपले छलफल गरेर उपयोगिता, औचित्य, आवश्यकताको आधारमा भन्दा पनि संस्थापन पक्ष र इतर पक्ष शेखर समूहको भागभण्डा हो यो।
कसरी हेर्नु भएको छ
अब म त्यो कसको भागभण्डा परेको छु कि परेको छैन मलाई थाहा छैन, मैले यति सत्य कुरै भन्नुपर्छ।
तपाईँ? भागभन्डाकै कुरा गर्दा त कि डाक्टर शेखरको पर्नुभयो कि ज्वाइँ साहबकै पर्नुभयो नि?
अब तर बागमती प्रदेशबाट चाहिँ नि प्रदेश स्तरीय होइन, बागमती
त्यसरी त यसमा त शङ्का छैन नि, कि डाक्टर शेखरकोमा पर्नुभयो कि ज्वाइँ साहबकैमा पर्नुभयो भागभन्डा हुँदा त?
मलाई थाहा छैन। मैले अझ उठेर हिँड्ने बेला हाम्रो कार्यवाहक सभापतिलाई भने पनि यी कुन चाहिँ समूहबाट नाम आउँदो रहेछ त्यति चाहिँ मलाई बताइदिनु है खुसुक्क भनेर भने। किन मैले पनि त चिन्नु पऱ्यो। किन अब बागमती प्रदेश प्रदेशको कुरा गर्ने हो भने बागमती प्रदेशबाट सर्वसम्मति एक नम्बर भनेर पठायो। कुनै प्रदेशमा हामी सबै प्रदेशका पदाधिकारीहरू थियौँ। हाम्रो अहिलेका प्रवक्तादेखि कोषाध्यक्ष उमेशदेखि यो प्रदेशका सभापतिदेखि सबै जति यो बागमती प्रदेशका पदाधिकारी केन्द्रीय सदस्य छ सबै प्रदेश स्तरमा छलफल हुँदाखेरि कुनै विवाद नभइकन होइन अरूलाई बस्ने कि नबस्ने भनेर कसैले सोधे, ए उसो भए कुरै भएन, त्यहाँ कुनै विवाद थिएन। अब विवाद कसले मचायो? अब यो 60 र 40मा पनि फेरि कसको भागभन्डा परेको छु, मलाई चाहिँ कहिलेकाहीँ यो भागभन्डामा बस्ने कि नबस्ने भन्ने पनि लागेको छ।
छाड्नुहुन्छ? हुन्छ, अब त गइसक्यो।
छाड्ने नछाड्ने अहिले मैले भनेको छैन, किनभने त्यसले के खालको राजनीतिक स्थिति निर्माण हुन्छ। तर यो कुनै औचित्य र व्यक्तित्वको आधारमै नभएर इतर समूह र भितर समूहको भागभन्डाले 110 जना मान्छे चुनिने भने योभन्दा दुर्भाग्यपूर्ण लोकतन्त्रमा केही हुन्छ? मेरो सबभन्दा भारी असन्तुष्टि त्यहाँ छ।
अहिले चाहिँ एकदम अप्ठ्यारो अवस्था होइन तपाईँहरूका लागि। त्यो के भने उतापट्टि नयाँ भर्खर खुलेका दलहरू वैकल्पिक राजनीति गर्छौँ भन्ने शक्तिहरू एक भइराखेको अवस्था, रासोपाको घन्टी चुनाव चिन्हमा ध्रुवीकृत भइराखेको अवस्था, अब तपाईँहरू चाहिँ नि पार्टीभित्रै यो किसिमको चाहिँ नि एउटा जाबो महाधिवेशन चुनावभन्दा अगाडि गर्ने कि पछाडि गर्ने भनेर 2 महिना चाहिँ नि समय लगाउनुहुन्छ एउटा फगत एउटा निर्णय गर्नका निमित्त। अनि अर्कोतर्फ स्थापित नेताहरू, केही नेताहरू जितिरहेका कहलिएका नेताहरू अब हामी चुनाव लड्दैनौँ भन्छन्, चुनावबाट भाग्छन् र अब तपाईँको त नाम समानुपातिकमा आउँछ। यो टिस लाग्दो लाग्दैन यसो आफैले हेर्दाखेरि?
हेर्नुहोस्, तपाईँले एउटा चाहिँ के भने राजनीतिमा कसैको सामिप्य हुनु, कसैको बिचमा एकता हुनु, त्यसलाई म जसको बिचमा एकता भयो भने सकारात्मक ढङ्गले लिन्छु। म पूर्वाग्रहपूर्ण ढङ्ग नकारात्मक मजबुत भएर के हो, त्यो मजबुतसँग प्रतिस्पर्धा गर्छु भन्ने तागत अर्कोले निर्माण गर्नु पर्यो नि।
मजबुतीको कुरो गरे क्या, मजबुत त बन्यो नि त शक्ति। तपाईँहरू त लथालिङ्ग भताभुङ्ग हुनुहुन्छ
अरू मजबुत भयो भनेर डराएर अनि तिनीहरूलाई गाली गरेर समस्या समाधान हुन्छ? उहाँहरूको बिचको एकता भएको छ, त्यो अझ बृहद एकता राम्रो होस् र उहाँहरूले पनि भोलि हाम्रा आउने भावी पिँढीलाई केही नयाँ चिज दिन सक्यो भने मलाई नभए भने मेरा छोराछोरी नाति पनातिलाई होला।
हो नै भनेको उहाँहरूले अरूलाई पनि समेट्नुभयो, तपाईँहरू आफैभित्र फुटेर सिद्धिन आँट्नुभयो भन्ने कुरो।
त्यस कारणले म सुन्नु म त्यसा नकारात्मक दृष्टिकोणै लिन्न, तर उहाँहरूको पनि एउटा चाहिँ के छ, को के हुने, को प्रधानमन्त्री हुने भन्दा पनि नीति के हुने देशको निम्ति त्यसको स्पष्टता हुन अझै बाँकी छ धेरै कुराहरू।
उदारवादी लोकतन्त्र र बहुलवादी व्यवस्था चाहिँ भन्नुभएको छ।
त्यस कारणले त्यो उदारवादी लोकतन्त्रका व्याख्या, परिभाषा, त्यसका आर्थिक नीति, सामाजिक नीति, त्यो सेन्टर टु the left हुने कि सेन्टर टु the right हुने कि, र यो गरिबीका निरपेक्ष रेखा मुनिका सीमान्तकृत समुदायको सामाजिक न्यायको निम्ति के बाटो हो, धेरै
मध्यम आय भएको राष्ट्रमा स्तरोन्नति गर्ने भनेर लेखा छन् है, सानो भयो नि सम्झौता।
त्यस कारणले यो पार्टी व्यक्ति व्यक्तिको झुन्डले मात्रै पार्टी बन्दैन। पार्टीको निम्ति सङ्गठन निर्माणको आवश्यकता छ, वैचारिक रूपले तल्लो स्तरसम्म पुर्याउनु पर्ने आवश्यकता छ। जुन कुरा चाहिँ नि काङ्ग्रेसले अलिकति समेटेर समेटेर जाने हो भने त्यो गाउँ गाउँसम्म वर्षौँ वर्षदेखि खारिएर बसेका काङ्ग्रेसका कार्यकर्ता र जुन युनिटहरू छ त्यो प्रभावकारी भयो भने हामीले कमजोर महसुस गर्नुपर्ने स्थिति नै देख्दिनँ म। हो, एउटा कुरा चाहिँ पक्कै छ, के छ भने हामी सुधारिने कि नसुधारिने, यही भागभन्डाको राजनीति, एकले अर्कोलाई निषेध गर्ने प्रवृत्ति, हुँदै नभएका कुरा बाहिर लिएर फलानाको सम्बन्धमा त्यो पत्रिका कसले लेखा हो, त्यो पत्रिका पनि चिन्छु र त्यो पत्रिका कोसँग नजिक भन्ने त्यो पनि मलाई थाहा छ। म पनि तपाईँहरू जस्तो रौँ चिरा थाहा पाउने मान्छे हुँ। अब जहाँ कुनै विवादै भएको छैन, अर्जुननरसिंह सम्बन्धमा विवाद भएर अबेर भयो भनेर लेखिदिएको छैन, मलाई त्यसमा केही आपत्ति छैन। म गाली गलोच पनि सहेर आएको मान्छे, म मेरा प्रशंसक साथीहरूले भनेका कुरा पनि सहेको मान्छे। यो राजनीतिमा आत्तिने कुरा पटक्कै जानेको छैन मैले। यो राजनीतिक यात्रा भने चुनौतीको यात्रा हो, सङ्घर्षको यात्रा हो, अप्ठ्यारोको यात्रा हो। हरेक पाइला पाइलामा अप्ठ्यारो र चुनौतीहरू आउँछ, त्यसलाई साहस साथ कसैले तर्साएर नतर्सिने, कसैले भगाएर नभाग्ने र आफ्नो कर्तव्य यात्रामा नचुक्ने, यही हो मैले बुझेको राजनीति। त्यस कारण कसले के भन्छन् छाडिदिनुहोस्। र म समानुपातिकमा रहनु, मैले अहिलेसम्म जिन्दगीमा यत्रो लामो राजनीतिक यात्रामा म चुनाव हारेर आएपछि अब अहिले दुइटै हुनुहुन्न, गिरिजाप्रसाद कोइराला चक्रवास्तवलाई परराष्ट्र मन्त्री हुन्थ्यो, मेरै घरमा आएर चाहिँ इन्डियाको एम्बेसडर भएर गइदिनु पऱ्यो भने मैले जान्न भने म राजनीति गर्छु, राजनीतिबाट जहाँ पुग्छु पुग्छु भनेर मैले कहिले कुनै किसिमका अप्रत्यक्ष रूपबाट चाहिँ बेनिफिटको निम्ति हातै अगाडि बढाएँ।
अलिअलि त म
अहिले मैले जिल्लालाई पठाएको छ, मलाई महामन्त्रीले चाहिँ सोध्नुभयो, दुइटै महामन्त्रीले, दाइ के हो बस्ने कि नबस्ने? मैले बस्ने भनेकै हो उहाँहरूसँग चाहिँ अघि, अरू कसैले सोधे पनि छैन। अब मेरो मौलिक मतभेद चाहिँ के हो भने भागभन्डाबाट टुङ्गिएको छ। धेरै असल साथीहरू र धेरै छुट्नै नहुने साथीहरू त्यसमा परेको छैन, मलाई पनि थाहा छैन, तर मैले उनीहरूको नाम जनरल छलफलमा भनेको छु।
कुन समूहबाट परेँ थाहा छैन भन्नुहुन्छ, फेरि ज्वाइँ साहबको फोन त आएको रहेछ त।
होइन बस्ने कि नबस्ने भनेर फोन आयो हो, तपाईँ कुरा त बुझिदिनु पऱ्यो नि, पऱ्यो कि नपऱ्यो मलाई थाहा छैन अहिलेसम्म। म त्यसपछि मिटिङ 8:30 बजेपछि 11 बजे बोलाएको, 8:30 बजीसम्म केही नभएपछि जे गर्नु मन लाग्छ गर्नुहोस् भनेर हिँडेको हो।
तपाईँले गाउँ गाउँका नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू जुर्मुराए भने, उठे भने जसरी कङ्ग्रेसलाई चाहिँ चलायमान बनाउन सक्छन् भनेर भन्नुभयो, तर एउटा बिम्ब याद आयो क्या, घरमा बाबुआमाको लगातार झगडा मात्र हुन्छ, कचिङ्गल मात्र हुन्छ, घिनलाग्दो किसिमको चाहिँ नि त्यो शब्दहरू आदान प्रदान मात्र हुन्छ भने त्यो घरको बच्चाहरूले चाहिँ नि भयङ्कर आशाको सञ्चार तत्कालै त्यही अवस्थामा गर्न सक्ने अवस्था हुँदैन।
अहिले हाम्रो मूल समस्या नै त्यही हो।
तपाईँहरूको घरको अवस्था ठ्याक्कै यस्तै हो।
त्यसैले मैले केशवजी पहिल्यै भनेको छु, हामी सुध्रियौँ भने, अझ मैले भनेको नेतृत्वले सुन्ने हो भने अथवा मैले नेतृत्व गर्नुपर्ने हो भने नेपाली कांग्रेस सिँगै एउटा पोलमा उभिएर जति अहिले चाहिँ नि मधेसवादी दलदेखि लोकतन्त्रसँग सामिप्य राख्ने दलहरूको एउटा एलायन्स गर्न सक्छ। त्यसमा चाहिँ यी अहिले आएका नयाँ दलहरू पनि लोकतान्त्रिक दलहरू हुन्, यिनीहरूसँग चाहिँ नि दुश्मनी गर्नुपर्ने केही कारण छैन। वैचारिक यात्रा र सङ्घर्ष अथवा द्वन्द्व गरेर चाहिँ नि बिच वैचारिक द्वन्द्व हो। हाम्रो राजनीतिक दलको प्रतिस्पर्धा भने त दुश्मनी त होइन नि, वैचारिक प्रतिस्पर्धा हो। त्यसमा एउटा सहमतिपूर्ण ढङ्गले अगाडि बढ्न सक्छौँ र काङ्ग्रेसको पोजिसन फेरि पनि कमजोर हुँदैन भन्ने मलाई लाग्छ।
कमजोर त थाहा छ त, नेताहरू चाहिँ नि भागाभाग छ, चुनाव लड्दैनौँ भनेर घोषणा गर्दै हिँडेका छन्, मन्त्री भएकाहरू, पदाधिकारीहरू, अब
हेर्नुहोस्, अब कसले अरूले घोषणा गरे, गगनजी अथवा विश्वप्रकाशजीहरूले घोषणा गर्दाखेरि अहिलेको आन्तरिक स्थितिको यदि सम्हालिएन भन्ने कन्डिसनमा उहाँहरूले गर्नुभयो।
महामन्त्रीहरू नै होइन। विश्वप्रकाशले त म समानुपातिक नै बस्दिनँ, प्रत्यक्ष नै लड्दिनँ, म छोडिदिन्छु नै भने सुनिन्छ नि। गगन थापाको एउटा कन्डिसन छ कि महाधिवेशन भएन, नयाँ नेतृत्व चयन भएन भने त्यो अवस्थामा म चुनाव लड्दिनँ भनेर उहाँले भन्नुभएको छ। त फेरि चुनावै नलड्ने, संसदीय राजनीति गर्ने अनि सांसदका लागि चुनाव लड्न नसक्ने मान्छे धेरै नेता हुन सक्छ जस्तो पनि लाग्दैन। फेरि जनताबाट अनुमोदित हुने हो कि अस्वीकृत हुने हो, त्यो फेस गर्नु पर्यो।
चुनाव नलड्नुको अर्थ संसदीय राजनीतिको प्रमुख मञ्च भनेको संसदै हो, तर संसद नरहँदा पनि पार्टीको नेतृत्व गर्न सक्ने क्षमता भएले त नेतृत्व गर्छन् नि त।
हो नै, सांसद नहुनेहरूको त 75% तपाईँको त्यो सामर्थ्य त यत्तिकै डाउन भएर गइहाल्छ नि,
म त्यस्तो मान्दिनँ। तपाईँले अघि सोध्नुभयो नि, म अहिले 76 वर्ष भए, 80 वर्ष 82 वर्षको चुनाव लड्छु भनेर त म समानुपातिका नबस्नुपर्ने कारण के छ?
त्यस्तो देखिन्छ।
लु म अहिले तपाईँ मार्फत प्रस्तावित गर्न चाहन्छु, 70 वर्ष माथिका कोही पनि कुनै पनि पदमा नबस्ने हो भने, म पार्टीका पनि पदमा सल्लाहकार सिवाय नबस्ने हो भने मैले आज तपाईँको अघिल्तिर कबुल गरेँ। तर मेरै पार्टीभित्र मभन्दा धेरै जेठाहरूको तम्सेर बसेका छन्, अनि म किन नबस्ने? मेरो पनि अहिलेसम्म बुद्धि विवेक क्षमताको दृष्टिकोणले अझै यो देशलाई केही दिन सक्छु आफ्ना निष्पक्ष विचार र अर्थ केही नभए भने वाचम्यानको दृष्टिकोणले चाहिँ म गलतलाई गलत भनेर निर्भीकता साथ भन्न सक्ने जुन प्रवृत्ति छ त्यो संसदमा नि आवश्यकता छ, पार्टीमा नि आवश्यकता छ भन्ने मेरो मात्रै ठाउँमै होइन, मसँग नजिक भएका धेरै बुद्धिजीवीहरूले चाहिँ मलाई निरन्तर रूपबाट छाड्नुहुन्न। अब आउने संसदको कम्पोजिसन कस्तो हुने हो, के हुने हो, त्यसमा कोही म्याच्योर मान्छे काङ्ग्रेसको त हुनुपर्छ नि, तपाईँ बस्नुपर्छ भनेर भन्ने त झन्नै झन्नै 100को हाराहारीमा भयो होला। नत्र म तपाईँले भने जस्तै पार्टीमा मात्रै चुनाव लड्छु भन्ने मानसिकता हो।
त्यही त, अनुमोदित जनताबाट अनुमोदित हुँदाखेरि त्यो राम्रै सन्देश जान्थ्यो भन्ने कुरा हो। र यो त फेरि कस्तो भने त्यो राप्रपामा चलेको थियो कि खसारिएतर्फ एक नम्बरमा को बस्ने, पशुपति शमशेर बस्ने कि प्रकाश चन्द्र लोहनी बस्ने भन्नेमा। अब काङ्ग्रेसमा चाहिँ एक नम्बरभन्दा दुई नम्बरमा चाहिँ नि समानुपातिक जित्न सकिन्न भन्ने पर्या हो कि भन्ने पनि हो क्या, यसले त अर्थ लाग्ने भनेको यसरी त।
होइन, त्यो पनि के अरे भने मैले त्यो पनि भनिदिएको थिएँ, सिनियरिटीको आधारमा भन्दा सिनियर कोही समानुपाती कहाँ बस्छ भने ठिकै छ, नत्र भने दुई नम्बरमा बस्दिनँ भनेर। एउटा त सहमहामन्त्री पदको दृष्टिकोणले, दोस्रो चाहिँ पहिलादेखिको परम्परा छ अरे, संस्थापन पक्षको एक नम्बर, अर्को इतर पक्षको दुई नम्बर,
यो तपाईँ संस्थापनतिर पर्नुभयो अहिले।
कसरी? त्यस कारण यो मेरो मूल कुरा चाहिँ नि भागभण्डाबाट समाप्त गरेर योग्यता, क्षमता, उपयोगिताको आधारमा सबै बसेर छलफल गरौँ। ती मान्छेहरू चाहिँ फेरि मेरो मानसिकता के भने यो कसको मान्छे भन्ने हेर्दिनँ, म क्षमता भएको मान्छे यो ठिक छ भनेर भन्ने मेरो प्रवृत्ति हो। त्यतातिर छलफलमा प्रवेश गर्नु पाएन। अरू सबै चिजभन्दा नि मलाई दुःख त्यसमा होला।
अलिकति तपाईँको व्यक्तिगत अलि बढी भयो, लामो भयो व्यक्तिगत विषय। राष्ट्रिय राजनीतिको कुरा गर्नुपर्दाखेरि अहिलेको चुनाव कसको हो जस्तो लागेको छ तपाईँलाई? जस्तो 64मा माओवादीको थियो होइन, थियो।
हेर्नुहोस्, अब यो चुनाव पार्टीले निर्णय गरेको छ र हाम्रो अघिल्तिर चुनावको विकल्प छैन। हामी त्यसमा किन्तु परन्तु गर्दैनौँ। फागुन 21 गतेको चुनावको निम्ति पार्टी तयार छ, तयार हुनुपर्छ, तयारी गर्न अझै बाँकी छ। तर मलाई व्यक्तिगत अर्जुननरसिंहलाई न यो अहिलेको संसदको निर्वाचनले अहिले देश देखिएको राष्ट्रको जटिल समस्यालाई समाधान गर्न सक्छ, न संसद पुनर्स्थापना कुरा नि साथीहरू निकालिरहेका छन्, न त्यसले समाधान गर्न सक्छ। यो जुन चक्रव्यूह यहाँ देशभित्र चलिरहेछ त्यसको समाधान गर्नुको निम्ति मैले अहिले जेनजी आन्दोलन भयो भनेर भने होइन। तपाईँ संसदको रेकर्ड हेर्नुहोस्, जब नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकार बन्यो, बन्न साथै त्यसको दोस्रो या तेस्रो दिन रेकर्ड खोज्नुहोस् तपाईँहरू कि संविधान संशोधनको निम्ति निष्पक्ष पूर्व प्रधान न्यायाधीशको एउटा चाहिँ स्वतन्त्र आयोग गठन गरेर त्यसले एजेन्डासम्म तयार गरेर राष्ट्रका सबै शक्तिहरू, यो शक्ति ऊ शक्ति होइन, कुनै पनि शक्तिलाई उपेक्षा नगरेर सर्वपक्षीय गोलमेज सम्मेलन गरेर त्यसको निचोडमा आएका कुरालाई चाहिँ संविधान संशोधनको रूपमा प्रस्तुत गरौँ भनेर प्रस्तुत गरेका थिएँ।
हो,
अहिले पनि म त के भन्छु भने पहिला यो सर्वपक्षीय स्वतन्त्र निर्वाचन आयोग, शक्ति सम्पन्न संविधान सुधार आयोग गठन गरौँ, त्यसले सर्वपक्षीय सम्मेलन गरोस्, देशको अहिलेका जटिलताहरूलाई अध्ययन गरेर त्यो सुझाव र त्यो संविधान संशोधन पक्ष समेतलाई प्रस्तुत गरेर केही समयको निम्ति संसद पुनर्स्थापना होस् र त्यसलाई संविधानलाई संशोधन गरेर अनि सर्वपक्षीय सरकार बनाएर हामी निर्वाचनमा जाउँ।
तपाईँ जतिको नेताले त्यतातिर लाग्ने भन्दा अब यसो गरे भयो नि त, संवाद थाले भयो, सबै दलसँग संवाद गर्ने। अब चुनावतिर देश गइसक्यो होइन, देश चुनावमय भइसकेको अवस्था छ। यो अवस्थामा अब चुनावलाई भाँड्ने, यहाँ गर्ने त्यहाँ गर्ने भन्दा चुनाव हुन्छ, त्योभन्दा पहिल्यै बरु नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा माओवादी केन्द्र र एकीकृत मिलेर बनेको रासोपा होइन लगायतका शक्तिहरू जो क्षेत्रीय रूपमा पनि अहिले उठ्न खोजिरहनु भएको छ, उहाँहरू नयाँ पुराना सबै मिलेर एक ठाउँ बसेर तपाईँहरूले समझदारी गरे पो नि त। अब नयाँ बन्ने संसदको पहिलो चाहिने संसदको बैठकबाट हामीले संविधान सुधारका लागि यो यो काम गर्छौँ भनेर त्यो समझदारी गरे भयो नि,
हेर्नुहोस्, अहिले समझदारी त्यो त नेपाली काङ्ग्रेसले नेतृत्व गरोस् भनेर आजभन्दा 3 महिना 4 महिना अगाडि मैले केन्द्रीय कार्य समितिमा प्रस्तुत गरेको धारणा हो, धेरै अगाडि मैले यो कुरा भनेको छु।
सुल्टो बाटो यो होला भन्ने हो क्या मेरो सुझाव।
तर अहिले पार्टीहरू मात्रै होइन, म सर्वपक्षीय भनिरहेको छु, सबै पक्षलाई चाहिँ राष्ट्रमा भएका राजनीति, सामाजिक, नागरिक समाज सबैलाई राखेर एउटा बृहत सम्मेलन एक हप्तासम्म गरोस् त्यो एउटा आयोगले, अनि त्यसको निचोडबाट चाहिँ नि नयाँ गति दिन सक्छौँ भन्ने मलाई व्यक्तिगत लागेको हो।
त्यसमा विज्ञहरूलाई समेट्न मिल्यो नि, सुझाव लिन मिल्यो।
अब पार्टीगत निर्णयको दृष्टिकोणले त हामी निर्वाचनको निम्ति तयारीमा छौँ, निर्वाचन लड्छौँ नेपाली कङ्ग्रेसले, र निर्वाचनमा अलिकति हामीभित्र सहमति सिर्जना गर्यो भने नेपाली कङ्ग्रेस कोहीभन्दा कुनै शक्तिभन्दा कमजोर छैन।
आत्मविश्वास त डगमगाएको छ, बेहिसाबले डगमगाएको छ।
छैन छैन।
त्यो त घटनाक्रमले बताउँछ नि, अभिव्यक्तिले बोल्ने कुरा एउटा हो, बाहिर के के देखिन्छ त्यसबाट थाहा हुन्छ नि।
आत्मविश्वास त ठिकै छ, हेर्दै जाउँ न,
स्वीकार गर्नुहोस्, आत्मविश्वास डगमगाएको छ।
मैले स्वीकार गर्दिनँ। तर कुरा के छ भने मैले भनिसकेको छु धेरैचोटि, नेपाली काङ्ग्रेस कोहीभन्दा कमजोर पनि छैन, आत्तिनु पर्ने स्थिति पनि छैन। तर नेपाली कङ्ग्रेसले आफैले आफैलाई सुधार गर्नु सक्छ कि सक्दैन त्यो प्रश्न चिन्ह छ। मेरै मनमा पनि लागेको छ। मैले हिजो अस्ति मात्रै पनि त्यहीँ पार्टी अफिसमा कसैले सोद्धा भनेको थिएँ, यदि सुध्रेन भने नेपाली कङ्ग्रेसको निम्ति परिस्थिति जटिल पनि हुनसक्छ। होइन, हामी सुध्रेर एकतापूर्ण ढङ्गले गयौँ भने हामी कोहीभन्दा कमजोर स्थितिमा छैन।
कमजोर स्थितिमा यस कारण हुनुहुन्छ तपाईँहरू कि नेपाली काङ्ग्रेसका नेताहरूले के गर्दैछन् अहिले भन्दाखेरि आफ्नो घर भत्काउने, देख्यौ त्यसको चाहिँ नि मैले उठीबास लाएँ भनेर चाहिँ ताली पड्काएर बस्ने।
होइन, आफ्नो नि उठीबास लाग्दैछ भन्ने कुरा थाहा नपाउने, होइन?
त्यो होइन, त्यो नकारात्मक सोच त अहिले देशको प्रवृत्ति नै भइरहेछ।
तपाईँ कङ्ग्रेसभित्र त्यो देखियो देखिएन, यो प्रवृत्ति छ छैन ल भन्नुहोस् त।
मैले अघि नै भने तपाईँलाई यसको जवाफमा, नयाँ पार्टीलाई गाली, नयाँ आएको पार्टीलाई गाली गर्नुभन्दा आफूलाई सुधार्ने आवश्यकता छ।
एउटै डुङ्गामा सवार हुने, डुङ्गामा प्वाल पार्ने
त्यस कारण सबै मिलेर दलीय व्यवस्था भने सहअस्तित्वको व्यवस्था हो लोकतन्त्र भने सबैले सबैको अस्तित्व स्वीकार गरौँ, वैचारिक प्रतिद्वन्द्विता गरौँ, मित्रवत प्रतिस्पर्धा गरौँ। अरू जुटे भनेर हामी किन चिन्ता मान्ने, अरू फुटे भनेर हामी किन दङ्ग मान्ने? त्यो दुइटै नकारात्मक प्रवृत्ति हो।
कुरो त्यो होइन।
मसँग त्यो नकारात्मक प्रवृत्ति छ।
रासोपाले बाहिर रहेकाहरूलाई पनि समेट्न सक्यो, समेटेर मजबुतीका साथमा चाहिँ अगाडि आयो, तर नेपाली काङ्ग्रेस आफैभित्र टुक्रा टुक्रामा विभाजित छ भन्ने कुरा हो। एक भएर पनि यहाँ अनेक छ, त्यहाँ अनेक भएर नि एक भयो भने
हामी विभाजित देखिन्छौँ, तर आवश्यक पर्दा एकीकृत पनि हुन्छौँ।
एमाले सबैभन्दा धेरै आक्रमणको निशानामा परेको पार्टी हो। कस्तो नेतृत्व चयन गर्यो, कस्तो पदाधिकारीको टिम बन्यो, कस्ता केन्द्रीय सदस्यहरू आए, त्यो तपसिलको विषय होला। पार्टीका कार्यकर्ताहरूले, पार्टीका मतदाताहरूले अनुमोदन गरेका व्यक्तिलाई देशका जनताले चाहिँ अनुमोदन गर्छन् गर्दैनन् त्यो अर्को कुरा होला। तर सबैभन्दा धेरै अप्ठ्यारो स्थितिबाट नेकपा एमाले अहिले एकदमै सहज अवस्थामा आइसकेको छ, मैदानमा देखिएको छ, होइन? तपाईँहरू त त्यति प्रतिकूल अवस्थामा हुनुहुन्थेन जति चाहिँ एमाले थियो, त तपाईँहरू लथालिङ्ग हुनुहुन्छ।
होइन, हामी चाहिँ नि सबभन्दा गलत सोच चाहिँ कहाँ रह्यो भने हामी कसैको बुइ चढ्नुभन्दा हामी आफै पर्याप्त छौँ र हामीले हाम्रो दृष्टिकोण र विचार लिएर हामीसँग विचार मिल्ने साथीहरूलाई चाहिँ नि कोही एउटा नयाँ एलायन्स बनाएर नेपाली कांग्रेस केन्द्रबिन्दु भएर अगाडि बढ्नुपर्छ, त्यतातिर पार्टीले सोचोस् भन्ने मेरो अहिले तपाईँ मार्फत पनि आग्रह हो।
अहिलेसम्म चुनावी गठबन्धनको कुरा हुँदैछ।
अब हेरौँ, त्यो अहिले तय भएको छैन। अब तपाईँले जस्तै मैले पनि सुने हुँ,
पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिलेर सरकार बनाउँदा यो हालत भयो। अब पहिलो ठुलो दल र दोस्रो ठुलो दल अहिलेसम्मका लागि, पछि के हुन्छ त्यो भविष्यले बताउँछ। मिलेर चुनावी गठबन्धन गर्दा चाहिँ के होला?
अब के होला हेर्दै जानुहोस् न, त्यो तपाईँले भने जस्तै नहोला पनि, त्यो केही समय पर्खिनुहोस् न।
तपाईँलाई गठबन्धन भयो भने तपाईँ यसको पक्षमा कि होइन गठबन्धन गर्नु हुँदैन, यसरी चाहिँ नै हुँदैन भन्ने?
होइन, गठबन्धनै गर्नुहुन्न भन्ने पक्षमा म भन्दा पनि नेपाली कांग्रेस एउटा ऐतिहासिक पार्टी जसले यत्रो इतिहास निर्माण गर्यो, देशको हरेक परिवर्तनको नेतृत्व गर्यो र हरेक संविधान निर्माणको नेतृत्व गर्यो, 7वटामा 5वटा। त्यो दलले कसैको पछि लग्गु र बुइ चढेर हिँड्नुभन्दा हामी आफू सक्षम र सुदृढ हुँदै आफ्नै नेतृत्वमा चाहिँ नयाँ स्थिति निर्माण गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो।
टेको बिना ठडिने उभिने आत्मविश्वास हुनु पर्यो नि आँट, होइन?
त्यही आँट हुनु पर्यो। हामी कसैको बुइ चढ्नु आवश्यक छैन र हामी त्यति कमजोर पनि छैनौँ भन्ने मेरो सोच हो।
रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह, यी तीनवटा एकदमै चर्चित अनुहारहरू एक ठाउँ आउँदै गर्दा त्यसले एउटा तरङ्ग त सिर्जना गर्छ नि, होइन?
हेर्नुहोस्, व्यक्ति व्यक्तिको झुन्ड भन्दा पनि विचार र सङ्गठनले पार्टी चल्छ। म उहाँहरूमाथि कुनै नकारात्मक छैन, म उहाँहरूको मिलनमा खुसी छु, राम्रो गर्नुहोस्, मैले अघि नै पनि भनिसकेँ।
फगत विचार र सिद्धान्तले काम गर्न सकेन क्या अहिले। विचार विचार मात्र भयो, त्यो व्यवहारमा देखिएन नि त। व्यवहार बिनाको विचार त त्यो आत्मा बिनाको शरीर जस्तो हुँदो रहेछ नि त,
होइन, नेपाली कङ्ग्रेसले आन्तरिक रूपले त पटक्कै देखाउन सकेका छैन, तर बाह्य रूपले त नेपाली कङ्ग्रेसभित्र धेरै लोकतन्त्रको आचरण, संयमता र लोकतान्त्रिक विचारको प्रतिनिधित्व गर्छ। आन्तरिक रूपले त नेतृत्वको हेगमनिजम र बाँडचुँडमै रह्यो। अहिलेको हिजोको स्थितिमा नि म सबभन्दा दुःखी त्यही मामलामा भए हुँ। होइन भने वैचारिक रूपले जस्तो कुनै पार्टीमा विचार नमिले मान्छे त्यहाँ टिक्नै नसक्ने हुन्छ। हामी त टिकेर त बसिरहेको छौँ नि, नेतृत्वसँग चाहिँ नि तछाड मछाड गरेर त्यतिकै कहीँ न कहीँ सहअस्तित्वको अलिकति भने पनि जलप त छ नि त त्यहाँ।
कहिल्यै मिल्न नसक्ने तर सँगसँगै साथ छाड्न नि नसक्ने भने त्यो चाहिँ फेरि अलिकति यहाँबाट निस्केपछि मेरो भविष्य के होला भन्ने त्रास पनि हो, फेरि त्यसले नै काम गर्छ क्या।
त्यो भविष्यको त्रासले मात्रै होइन, जस्तो अन्य पार्टीहरूको दलको घचेडेरै पुर्याउने स्थिति छ नि, हाम्रो लखड्छन् तर घच्याडेर चाहिँ गर्ने चाहिँ स्थिति छन्। लखड्न त लखड्या लखड्या भामध्ये धेरै होलान्, तर त्यो एउटा सीमाभित्र चाहिँ नि रहन्छन्, रहेकै छन्। हामी वाद विवाद प्रतिवाद असहमति सहमति सबको बावजुद पनि फेरि आवश्यकता पर्दा पार्टी र देशको निम्ति एक ठाउँ उभिन्छौँ।
महाधिवेशन नगरी चुनावमा जाने त अब निश्चित प्राय भयो तपाईँहरूको, होइन? विशेष महाधिवेशन त हुँदै हुँदैन, सके नियमित गर भनेर सभापतिले बोल्नुभएछ।
अब त्यसो
अब त्यो अवस्थामा कङ्ग्रेस कहाँ पुग्छ?
म अब कहाँ पुग्छ हेर्नुहोस् न, प्रतीक्षा त गर्नुहोस्, अधिवेशन हुँदै हुँदैन भन्ने नि तपाईँ नभन्नुहोस्, किनभने अधिवेशन वडा अधिवेशन र क्षेत्रीय अधिवेशन भयो भने महाधिवेशन जुन छ, महाधिवेशन भयो भने 15औं महाधिवेशन हुनसक्छ।
हुन्छ
यदि
फागुन अघि, फागुनभन्दा अगाडि।
यही माघभित्र गर्नु, पुसभित्र गर्न सकिँदैन, नभए माघको पहिला हप्तासम्म पुग्ला। त्यो त नेतृत्वको इच्छा, आँट र प्रतिबद्धतामा भर पर्ने कुरा हो।
नेतृत्व को हो क्या कङ्ग्रेसको? पार्टी सभापतिले भयो मलाई पुग्यो, मेरो स्वास्थ्यले दिएन, मैले छाडेँ, अब मैले कार्यवाहक तोकेँ भनेर कार्यवाहक तोक्नुभयो। अब कार्यवाहक मिलेर, महामन्त्रीहरू मिलेर, पदाधिकारी मिलेर, तपाईँहरू मिलेर, सबैले मिलेर हामी त सक्दैनौँ हजुर पार्टी चलाउनु भनेर हात खडा गरेर फेरि ती आराम गर्न खोजेका सभापतिलाई सक्रिय तुल्याइराख्नु भएको छ।
अब ककलले मिलेर केशवजी ककलले मिलेर हात खडा गरेर सकेनौँ भन्न गए, त्यो तपाईँ उनीहरूसँग सोध्नुहोस्। म चाहिँ मलाई चाहिँ त्यसमा
न तपाईँहरू पनि पूर्व पदाधिकारीको एउटा क्लब त बनाउनु भएको छ नि त तपाईँहरूले नि।
म त्यसमा छँदा पनि छैन। मलाई पूर्व पदाधिकारी हुँ, तर होइन, पूर्व पदाधिकारी क्लबमा त अरू 7 जना साथीहरू हुनुहुन्छ, मलाई त्यसैले बोलाएको छैनन्, किनभने म आफ्नो विचार र विवेकको पक्षमा निरन्तर खडा छु, अथवा उहाँहरूले यो उपयुक्त पात्र छ होइन भन्ने ठान्नुभयो होला।
जानुहुन्छ त बैठकहरूमा जानुहुन्न?
त
सबै मिलेर देउबालाई सक्रिय गराए भन्ने कुरो हो क्या।
अब को को मिलेर सक्रिय गरे तिनीहरूसँग सोध्नुहोस्, म चाहिँ त्यसमा छैन है, त्यति मात्रै भन्छ।
महामन्त्री, कार्यवाहक सभापति सबैजना
महामन्त्री पनि होइन, महामन्त्रीहरू दुइटै होइन, ल म त्यति भन्छु, अब होइन भन्छु म।
नसक्दाखेरि त नसक्दाखेरि हो क्या।
अब तपाईँ हो होइन सोध्न जाने अथवा शिष्टाचार भेट परिस्थितिको सल्लाह त गर्नुभयो होला,
अब सोध्न जाने, मैदानमा आउनुहोस् भन्ने,
मैदानमा आउनु भन्नु भएन होला उहाँहरूले, मलाई लाग्दैन त्यस्तो।
यो महाधिवेशन गर्ने निर्णय आखिरमा देउबाले हस्तक्षेप गरे, त्यसपछि मिति एउटा तय भयो, त्यसका लागि त सबैले हारगुहार त गरे नि त। अब त्यो हुने बित्तिकै ए पावर सेन्टर त मै रहेछु, म बिना त काङ्ग्रेसमा पात हल्लिँदो रहेनछ भन्ने कुराको चाहिँ अनुभूति भयो। त्यसपछि यो अवस्था देखिँदैछ।
यो अवस्था देखिँदै जान्छन्, सुधार हुँदै जान्छ, पर्खिँदै जानुहोस् न तपाईँहरू।
सुधार हुन्छ, कङ्ग्रेसमा नि सुधार हुन्छ।
कङ्ग्रेस त एउटा पार्टी हो, निरन्तर गतिशील र सुधार गर्दै हिँड्ने, अरू जस्तो जडसूत्रवादी पार्टी त होइन नि हो।
तपाईँ त्यो बेलाका नेतादेखि लिएर यो बेलाका नेतासम्म सङ्गत गर्नुभएको मान्छे गरिराख्नु भएको छ होइन, नयाँसँग पुरानासँग घुलमिल हुनुभएको छ, आफूभन्दा निकै अगाडिको पुस्तादेखि लिएर निकै पछाडिको पुस्तासम्म तपाईँलाई लागेको छ सुदृढ भएर कङ्ग्रेस सुध्रिएर बलियो भएर जान्छ, जान सक्छ?
जानुपर्छ, त्यसको विकल्प हामीसँग छैन। फेरि पनि नेपाली कांग्रेस कमजोर भयो भने यो देशको लोकतन्त्र र राष्ट्रियता दुइटै कमजोर हुन्छ। त्यस कारण कांग्रेस सुदृढ एकता साथ आउने निर्वाचनमा सहभागी हुनुपर्छ र कांग्रेस भने देशको सङ्कट मोचक पार्टी हो। जुन जुन बेला अप्ठ्यारो पर्छ त्यो त्यो बेला नेतृत्व पनि ल्याएको छ, सबैलाई संयोजन पनि गरेको छ।
त्यो त इतिहास भयो, त्यो इतिहास भयो।
त्यो त्यो त्यो
जेनजी आन्दोलनमा टुट्यो नि त, त्यो त क्रमभङ्ग भइहाल्यो नि।
ऐतिहासिक भूमिकालाई पुनः स्मरण गरेर नेपाली काङ्ग्रेसले आगामी कदमहरू चाल्नुपर्छ।
त्यो जेनजी आन्दोलन पश्चात तपाईँले जुन चाहिँ गौरवशाली इतिहासको चाहिँ नि कुरा गर्नुभयो त्यो विघटन भयो। इतिहास त रहने भयो, तर
होइन, जेनजी आन्दोलनपछि मात्रै होइन, त्यो कुनै बेला पनि खतम हुँदैन। तर एउटा कुरा काङ्ग्रेसले के सोच्नुपर्छ भने 7 सालदेखिका निरन्तरका भएका सङ्घर्ष, उथलपुथल, परिवर्तन, संविधान निर्माणको नेतृत्व काङ्ग्रेसले गर्यो। तर अहिले यो स्थितिमा आउँदा काङ्ग्रेसकै विरुद्ध अथवा काङ्ग्रेसकै विरुद्ध नभने पनि काङ्ग्रेस संलग्न भएको सरकारको विरुद्धमा जुन आन्दोलन भयो त्यसलाई काङ्ग्रेसले राम्रोसँग विश्लेषण समीक्षा गरेर निर्ममतापूर्वक गहिरेर सोचेर बाटो निकाल्नु जरुरी छ।
काङ्ग्रेसकै विरुद्ध, कङ्ग्रेस एमालेकै विरुद्ध हो,
मेरो चाहिँ नि अहिले पार्टीभित्रको आग्रह त्यही हो।
त्यो सकेन, त्यो नसके हो। त्यही भनेको मैले जेनजी आन्दोलन पछिको परिवर्तनलाई संस्थागत गर्ने कुरामा जुन नेतृत्वदायी भूमिका निर्वाह हुनुपर्थ्यो कङ्ग्रेसमा, आफैभित्र थला परेर बस्यो,
त्यो नेतृत्वदायी भूमिकाको निम्ति हामी सबै कोसिस गरिरहेछौँ र हाम्रो महामन्त्री गगनजी त्यसमा विशेष रूपले क्रियाशील भएर लाग्नु भएको छ है।
उहाँ आफै अप्ठ्यारोमा परिसक्नुभयो। अब त
अप्ठ्यारा त परिन्छ नि, राजनीतिक यात्रा हो, राजनीतिक यात्रामा अप्ठ्यारो आउँछ, कठिनाइ आउँछ, चुनौती आउँछ, यी सामान्य कुरा हुन्। यसलाई गजबको कुरा भनेर भगुवा कुरा नगर्नु।
हुन्छ, जहाँ जाँदै राजनीति कसरी अगाडि बढ्छ, के लागिरहेको छ?
हेर्नुहोस्, यो अहिलेको परिवेश र परिस्थितिलाई समग्र रूपबाट पुनर्मूल्याङ्कन गर्दै राष्ट्रिय सबै पक्ष र सबै दलहरूको बिचको सहअस्तित्व र सहकार्यलाई अगाडि बढाउन काङ्ग्रेसले नेतृत्व लिनुपर्छ र संयोजन गर्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो। अब हेरौँ काङ्ग्रेसले कति गर्ला, हामी कति गर्न सक्छौँ, प्रतीक्षा गर्नुहोस्।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।